समग्रमा गत सालको भन्दा नेपाल सरकारको राजस्वको स्थिति र खर्चको स्थितिहरूमा पनि सुधार हुँदै गएको देखिन्छ। यो 6 महिनाको मूल्याङ्कन हिजो मात्रै माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हामी बसेका थियौँ, हेरेका थियौँ। त्यसले गर्दा क्रमशः आर्थिक स्थिति पनि सुधार हुने अवस्था देखिन्छ। गत 2 वर्ष केही इम्पोर्टहरू घटिरहेको थियो। यो विगत दुई महिनामा गत मङ्सिरमा करिब 148 अर्बको इम्पोर्ट र यो पुस महिनामा त्योभन्दा पनि बेसी आधिकारिक डेटाहरू आउन बाँकी छ, त्योभन्दा पनि बेसी भएको देख्दाखेरि हाम्रो इकोनोमी चाहिँ अलिकति इम्पोर्ट बेस छ। केही न केही अब एक्टिभिटीहरू बढ्न लागेको, त्यसमा पनि इम्पोर्टहरू स्टिलसँग रिलेटेड, पुँजीगत निर्माणसँग रिलेटेड सामानहरू इम्पोर्ट हुन थालेको देखिराख्दाखेरि, बढ्न थालेको देखिराख्दाखेरि अलिकति इकोनोमिक एक्टिभिटी बढ्ने लक्षणहरू स्पष्ट छ। त्यसले गर्दा हामी निरुत्साहित हुनु हुँदैन। कैयौँ नकारात्मक कुराहरू उठाउनेहरूले उठाउँछन्, तर त्यसमा विश्वास गर्न हुँदैन। हाम्रो पोजिटिभ पक्षहरू धेरै छ, हाम्रो पोटेन्सियल धेरै छ।